प्रिय मित्रहरू, आज म तपाईलाई मैले बनाएको कुमारीको रथको अवलोकन गराउने छु। नेवारी समुदायमाझ आफ्नो इष्ट देवताको रूपमा पूजिँदै आएको श्री तलेजु भवानी अर्थात् कुमारी इन्द्र जात्राको अवसर पारेर उपत्यकाको विभिन्न क्षेत्र परिक्रमा गर्ने चलन छ। सायद यो वर्ष नहोला, कोभिड-19 अर्थात् नोभल कोरोना भाइरसको कारण। यसमा प्रयोग गरिएका अधिकांश पाट पूर्जाहरू असल काठले बनेका छन् अर्थात् अग्राठले बनेका छन् भने त्यसैगरी तामा र पित्तलमा विभिन्न अक्षरहरू, विभिन्न बुट्टाहरू कुदिएका छन्। तपाईले देखिराख्नु भएको छ नेपालको राष्ट्रिय झण्डा। त्यसैगरी छतहरूमा विभिन्न पित्तलका सामग्रीहरूले सजाएका छन्। यो जुन फूल देखिराख्नु भएको छ, सूर्य देखिराख्नु भएको छ, यो सबै म आफैले नै बनाएको हुँ। यो कुमारीको मूर्ति हो। कुमारीको मूर्तिको दायाँ बायाँ कुमारीको खड्क पनि तपाईले देख्नु भयो होला। यो मूर्ति पनि म आफू स्वयंले नै बनाएको थिएँ। मूर्तिको माथि श्री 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 कुमारी भवानी भनेर लेखिएको छ, पित्तलमा कुदिएको। त्यसैगरी यो घमा भनिन्छ, मन्दिरको अग्रभागमा रहने गर्दछ। यो सबै तपाईले देखिराख्नु भएको छ पित्तलमा कुदिएर लेखिएको रञ्जना प्रचलित नेपाल भाषा लिपिमा लेखिएको। यो जुन पाङ्रा देख्नु भएको छ यो पनि अग्राको काठको हो। यो त्यसमा पित्तलको आँखा कुदिएर राखिएको आँखा हो। यो करिब 1.5 महिना लगाएर तयार पारिएको यो रथ दायाँ बायाँ घण्टा पनि झुन्ड्याइएको, सानो सानो घण्टाहरू पनि झुन्ड्याइएको छ। त्यसैगरी यो पित्तलको गजुर, यो जुन देखिराख्नु भएको छ तेस्रो तल्ला, माथिल्लो तल्लाबाट पहिलो तल्लासम्म झुन्डिएको यसलाई पटा भनिन्छ। यो पित्तलबाट बनेको। त्यसैगरी यो मुकुट हो जुन कुमारीको शिरमा सजिएको छ। इन्द्र जात्रा जब मानन्धर समुदायले हनुमान ढोकाको प्राङ्गणमा लिङ्गो ठडाइसकेपछि सुरु हुन्छ भने लिङ्गो ढालिसकेपछि इन्द्र जात्राको विधिवत रूपमा विसर्जन भएको मानिन्छ। कुमारीको गलामा जुन नाग पनि छ। करिब 33 इन्ची अग्लो यस रथको करिब करिब 25 किलोग्राम भन्दा पनि बढी यसको वजन रहेको छ। कुमारीको रथको जुन ब्याल्कनीमा विभिन्न बुट्टाहरू कुदिएको छ, तपाईहरूले देख्न सक्नुहुनेछ। यसमा विभिन्न किसिमको बत्तीहरू पनि जडान गरिएको छ। तपाईहरूलाई म एकैछिनमा देखाउनेछु बत्ती बालेर। तपाईहरूले देख्नुहुन्छ बत्ती पनि बलिसकेको छ रथको चारैतिर। प्रत्येक तल्लामा बत्ती जडान गरिएको छ। यसमा 12 भोल्टको ब्याट्रीले बल्ने। रातको समयमा रथ तान्दाखेरि बत्ती बालेर तान्ने परम्परा रहँदै आएको छ।
जुन खड्ग देख्नु भएको छ, कुमारीको खड्ग, त्यसमाथि कमलको फुल तपाईँले देख्नुहुन्छ। कुमारीको सिरैमा कमलको फुल सजिएको छ, त्यो पनि पित्तलबाट बनिएको छ। म स्वयंले नै बनाएँ। रथ तान्नको लागि पनि विभिन्न विशेष किसिमको डोरीको प्रयोग गरिन्छ। जुटद्वारा निर्मित यस डोरीले मात्र रथ तान्ने परम्परा रहँदै आएको छ। मेरो सानो छोरो सङ्गीतले रथलाई तान्ने प्रयास गर्दैछ। यो जुन पृष्ठभूमिमा तपाईँले भीमसेनको फोटो देख्नुहुन्छ, त्यो पनि म स्वयंले नै बनाएको हो, अर्थात् आर्ट गरेको फोटो हो त्यो। यो फोटो मैले 29 दिन लगाएर तयार पारेको थिएँ। तपाईँलाई यो रथ कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिनुहोला।